येशूले प्रेम गर्नुहुन्छ भनेर बोल्ने जमाना आएन, अहिले त व्यवहारमा मान्छेलाई गर्ने जमाना आयो। आमेन। एक समयमा थियो बोलीको, एक समयमा बोली बिक्थ्यो, तर आजभोलि बोली बिक्थ्यो, किन मान्छे फटा भएको छ नि त। भन्नु न, एक समयमा बोली बिक्थ्यो तर आजभोलि बोली बिक्छ? किन भन्दा मान्छे के भयो? इमान्दारीको सट्टा के भयो? फटा भयो। तपाईँ स्वीकार्नुहुन्छ? चर्चमा आउने मान्छे सबै राम्रो छन्? म त विश्वास गर्दिनँ, आजभोलि म त विश्वास गर्दिनँ, किन मैले भोगिसकेँ नि त। किन भोगिसकेँ भन्दाखेरि उनीहरू इमान्दारी नभएको कारणले गर्दा गवाई बिग्रिँदैछ। मैले तपाईँलाई यो किन भन्दैछु, त्यस कारण एक समयमा हाम्रो बोली बिग्थ्यो। मलाई अहिले पनि लाग्छ क्रिस्चियनहरू झुट्टा बोल्दैनन्। हाम्रो गाउँमा हाम्रो जति पनि हाम्रो सतावटमा हामीले जति पनि सतावटहरू आए सबै गाउँलेहरूले बोल्थ्यो, है यिनीहरू त्यस्तो मान्छे, जाँड रक्सी खाने मान्छे होइन, यिनीहरू अरूले धोका दिने मान्छे होइन, यिनीहरू परमेश्वरको मान्छे, यिनीहरू असल मान्छे, यिनीहरू जाँड खाँदैन, चुरोट खाँदैन, कति राम्रो। हाम्रो पक्षमा अरू बोल्थ्यो क्या, त्यस बेला बोली बिग्दो रहेछ। तर अब अहिले बोली बिग्दैन, अहिले व्यवहार बिग्छ। आमेन। चेन्ज आयो क्या आएन? किन अहिले मान्छेले त व्यवहार हेर्छ नि त, हेर्छ कि हेर्दैन? तपाईँ जे गर्नु त सबैभन्दा पहिला व्यवहार हेर्छ, होइन र? हो कि ल भन्नु त? हामीले गर्ने व्यवहार चाहिँ महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा हामी जहिले पनि परमेश्वरको चरित्रमा निर्माण हुँदै जानुपर्छ। मेरो व्यवहार चाहिँ घटिया छ, म पनि मान्छे हो। तपाईँले मैले गर्ने व्यवहार कहिलेकाहीँ घटिया हुन्छ, होइन? हो कि होइन? अब वचनै बुझे पनि कहिलेकाहीँ घटिया व्यवहार गर्नुपर्छ क्या, किन मान्छेको व्यवहार क्या ट्रिट फर ट्याट भने जस्तो क्या, जस्तोलाई त्यस्तै क्या है। मान्छेलाई माया गरेर पनि हुँदैन नि फेरि। तपाईँले कुरो फेरि गलत, आजभोलि म पहिला जस्तो किन माया गरेर मान्छे सुध्रिँदैन रहेछ। माया गर्नु त पर्छ, तर माया गरेर तपाईँले मान्छेलाई बदल्न सक्नुहुन्न। म चाहिँ सक्दिनँ, मैले गरिसकेँ, ट्राई पनि गरेँ। जसलाई माया गरेँ त्यसले नै तपाईँलाई लगेर अन्तिममा खाल्डोमा हाल्ने हो। जुन थालमा खायो, यो सत्य रहेछ, मैले मात्र भने होइन नि त, उही बेलादेखि आएको रहेछ नि त, होइन? माया गर्यो, हुर्कायो, झन् आफ्नै जति सोच्यो, बिचरा आफू पनि दुःख पाएको, हिजो कसैले नपत्ताएको, धेरै दुःख गरेर प्रभुले आज यो आशिष दिएछ, त्यसलाई पनि दुःख पऱ्यो भन्यो, झन् सहयोग गर्यो भरे त्यही मान्छेले हाम्रो विरोध गरिँदैछ। तेरो आजभोलि मलाई बिचरा लाग्दैन, तेरो फल तै खा, होइन? अब ऊ बाटोमा बसेछ, उसले उसको बुद्धिले बस्यो भने त हामीले बसाएर उसलाई। अब मान्छे पैसा छैन त उसको बुद्धिले भयो भने त पैसा कमाउनेहरू त कमाइरहेको छ, छैन? छ कि छैन? अब सधैँ चामल लिन आउँछ भने त एक दिन दिनु होला, दुई तिन दिन दिनु होला, सधैँ दिनु त दिनुहुन्न नि त, होइन? अब हामीले माया पनि, मैले आज तपाईँले कसरी बुझ्नु भएको छ थाहा छैन, म यो क्षेत्रमा 40 वर्षदेखि लागेको छु, मायाले मान्छे बदलिँदैन। त्यस कारण मैले देखेको कारणले गर्दा जो मान्छेलाई विश्वास गर्यो, जो मान्छेलाई उठायो, त्यसले नै हामीलाई लात हानिदिन्छ। यो नेपालमा चाहिँ यस्तो परम्परा छ क्या, सम्मान गर्नु त कता कता, जो मान्छेलाई हुर्कायो, बढायो, माथि ल्यायो, त्यसले नै हामीले धोका दिन्छ। अनि कहिलेकाहीँ यो सेवकाई देख्दा नि विरक्त लाग्छ, कस्तो सेवकाई गरे क्या हामीले, होइन? मैले तपाईँलाई आज मनको कुरो बोल्दैछु, त्यस्तो सेवकाई गरेर झ्याट जस्तो लाग्छ कहिलेकाहीँ क्या, बनायो, हुर्कायो, सबै कुरो गर्यो, अन्तिममा त्यही मान्छेले छातीमा लात हान्छ। अनि मेरो बाबुआमालाई सम्झिन्छु क्या म, किन मेरो बाबुआमालाई सम्झिन्छु? मेरो बाबुआमा त त्यस्तो व्यक्ति हो, अरूले मौका पाउँदा हामीलाई लात हान्छ भने आफ्नो बाबुआमाले मौका पाउँदा लातबाट जोगाउनुहुन्छ। त्यस कारण तपाईँको बाबुआमा जस्तो ठुलो संसारमा यीशु पछाडिको ठुलो चाहिँ बाबुआमा हो, चाहे तपाईँको अन्य जाति होस्, चाहे तपाईँको जाति होस्, है। आफ्नो बाबुआमाले मात्र छोरछोरीलाई के गर्छ? माया गर्छ। त्यो कतिजनाले अनुभव गर्नुभएको छ। अरूले त मौका पाउँदा लात हान्छ तपाईँलाई, भन्नु न, अरूले त मौका पाउँदा लात हान्छ, भन्नु न, अरूले त मौका पाउँदा लात हान्छ तपाईँलाई, किन मान्छे मौकै हेर्दो रहेछ, होइन? तर आफ्नो बाबुआमाले लात कहिले हान्दैन, कहिले हान्दैन। यस्तो अन्त कहिले हान्दैन, कहिले पनि हान्दैन क्या। बरु उनीहरू मर्न तयार छन्, छोरछोरीलाई अगाडि साथी थाम्न तयार छन्, तर बाबुआमाले छोरछोरीले त्यस्तो कहिले पनि गर्दैन। त्यसो अरू त मौकाको फाइदा हेरेर हुन्छ। मान्छे कहिलेकाहीँ हामी मिस्टेक गर्न सक्छौँ, सक्दैनौँ? हामी 100% कोही छौँ यहाँ? म त छैन, म त प्रत्येक दिन सिकिरहेको छु। त्यस कारण मैले लेखेको छु, ल जीवन एक सिकाइ हो, यस्तो गर्नु त यो चाहिँ मोटो छ, सिक्ने मान्छे चाहिँ मोटो हुन्छ, बुद्धिवान। यो चारजनाले साथ नदिए पनि ऊ बस्न सक्छ क्या। यी हेर्नु मिल्छ यो, ऊ एक्लै बस्छ नि, किन उसँग बुद्धि छ नि त, यी सिकिरहेको छ नि त उसले। यो चारजना आफै छ, यिनीहरू ठ्याक्कै मिल्छ, यो मिल्दै मिल्दैन। हेर्नु छुट्या छ कि छैन?
है। किनभने योसँग धेरै बुद्धि छ। सिक्ने मान्छे के हुन्छ हेर्नु त, सिक्ने मान्छेले जीवन बुझिरहेको हुन्छ। त्यसै मैले तिनवटा कुरो भनेको छु ल। जीवन एक सिकाइ हो, जीवन एक भोगाइ पनि हो, अनि जीवन एक बुझाइ पनि हो। तपाईँ जतिजना दुःख कष्ट समस्याबाट आइराख्नु भएको छ, धन्यवाद दिनुहोस्। क्यारेक्टर, सीको अर्थ के अरे? क्यारेक्टर। ख्रिस्टको चरित्रमा जब हामी निर्माण हुँदै जान्छौँ नि, ख्रिस्ट आफैले दुःख भोग्नुभयो। कतिजनालाई थाहा छ उहाँले दुःख भोग्न आवश्यक थियो? भन्नु न, उहाँले ख्रिस्टले दुःख भोग्न आवश्यक थियो? थियो। तर किन उहाँले दुःख भोग्नुभयो त? उहाँले दुःख भोग्न आवश्यकै थिएन, किनभने उहाँ परमेश्वर पिताबाट आएको पवित्र पुत्र हुनुहुन्थ्यो, थियो कि थिएन? तर शरीरमा उहाँले दुःख कष्ट भोग्नुभयो है। त्यस कारणले त दुःख कष्टले मान्छेलाई बिगार्दैन। यस्तो गर्नु त, दुःख कष्टले मान्छेलाई बिगार्दैन। मैले चाहिँ दुःख कष्टले बिगारेर मान्छे आजसम्म भेटेको छैन, सुखले मात्रै बिगाएछ है। सुखले मात्र मान्छे बिग्रिएर गयो। अस्ति हाम्रो एउटा भाइले त्यही गर्दै थियो, हिजो दुःख पाउँदा श्रीमान श्रीमती त उपास नबस्ने, दुःख गर्ने, अहिले पैसा कमाउँदै गएपछि त छैन, श्रीमती अर्कैसँग छ, श्रीमान अर्कैसँग छ है। तपाईँले कुरो बुझ्दै हुनुहुन्छ? त्यस कारण तपाईँ सुख मात्रै नखोज्नु होला। यस्तो गर्नु त, सुख मात्रै नखोज्नु होला है। होइन, दाजुभाइ पनि हो, दाजुभाइ पनि के कम छ? दाजुभाइ पनि कम छैन नि, होइन र? होइन। त्यस कारणले मैले त्यही जति दुःख कष्ट कठिनाइ आउँछ त्यसले हामीलाई बनाउँछ। यस्तो गर्नु, हामीलाई बनाउने कुरा चाहिँ दुःख कष्ट कठिनाइमा मात्र मान्छे बन्छ, अनि कठिनाइले मात्र हामीलाई बनाउँछ। सुखमा बनेको मान्छे मैले देखेको छैन, सुखमा त भत्किँदो रहेछ। त्यही भएर म पैसा नामपद येशूको नाममा भन्छु क्या है। तपाईँ नामपदको लागि नगर्नु होला। तपाईँलाई कुनै पनि कुरो तपाईँलाई अवरोध बनेर त्यो घमण्ड आउँछ भने यीशुको नाम कुल्चिन चाहिँदैन, यो सबै छोडेर जाने। हाम्रो पास्टर आज मैले छातीमा हाल्ने र होइन, अब मैले मेरो सम्पत्ति छातीमा हाल्ने र होइन नि। तपाईँले कुरो बुझ्दै हुनुहुन्छ, व्यवहारिक छ, तितो छ, तर कुरा सत्य छ, मिठो छ। अनि तितो कुरोले मान्छेलाई मिठो बनाउँछ क्या। त्यो आजभोलि मान्छेले फुर्का हाल्नु मन लाग्दैन मलाई, सत्य कुरो बोल्नुपर्छ। आमेन। सत्य कुरोले मात्र मानिसलाई जीवन ल्याउँछ, स्वतन्त्र ल्याउँछ होइन। एकछिन बहिनी नरौ भनेर अब उसलाई के कारणले रोएको छ पहिला बुझ्नु पऱ्यो नि त। पीडाले रोएको छ कि दुःखले रोएको छ कि कसैले धोका दिएर रोएको छ कि होइन र? रुवाई त फरक हुन्छ नि त। तपाईँ अनुभव गर्नुहुन्छ कि गर्नुहुन्न? त्यो आजभोलि म मान्छे आँसु झर्छ, यसो के कारणले उसको त्यति त आँसु त झर्दैन, तर उसलाई केही न केही त पीडा हुनसक्छ। जस्तो अब कसैको आफ्नो पीडा हुनसक्छ, पीडामा पनि मान्छे रुन्छ। कतिजना तपाईँ पीडामा रुनुहुन्छ? म त सबभन्दा बढी रुने मान्छेमा पर्छ। यहाँभित्र धेरै पीडा छ, तर म भित्र पीडा छ कि छैन? छ। कतिजनाभित्र पीडा छ है? म त प्रत्येक दिन मेरो पीडा प्रभुसँग पोखेर रोइरहन्छु, प्रभु यो मान्छेले बुझ्दैन यो पीडा है। कहिलेकाहीँ आफ्नै बालबच्चाले पनि बुझ्दैन, चर्चको मान्छेले पनि बुझ्दैन, कसैले बुझ्दैन होइन। रियल भनेको संसारमा कसैले बुझ्दैन यो पीडा है। तर तपाईँहरू मेरो पीडा बुझ्नको लागि परमेश्वर हामीसँग हुनुहुन्छ। त्यस कारण उहाँले भन्नुभयो तिमीहरूको आँसु म पुस्छु। के त्यत्तिकै उहाँले नकल गरेर भन्नुभयो र तिम्रो आँसु म पुस्छु भनेर है? संसारमा जसले आँसु पुस्छु भन्छ नि त्यो मान्छेले त्यसलाई माया गरेको हुन्छ क्या। तर कुरो बुझ्दै हुनुहुन्छ? त्यो जस्तो मेरो छोरा कहिलेकाहीँ आँसु बगाउँछ, मलाई कति माया लाग्छ, म फेरि उसलाई सम्हाल्छु नि होइन। अनि उसले बाउसँग कति ढुक्क हुन्छ नि होइन। अनि प्रभु यीशुले के भन्नु, कति माया र वास्ता गर्नु हुँदो रहेछ क्या। त्यत्तिकै मान्छेले आँसु पुस्छु भन्दैन नि। उहाँले हाम्रो लागि दुःख र कष्ट बोकेर कलवरी त्यो क्रुसमा मरेर हामीलाई जीवन दिएको कारणले गर्दा, उहाँले मूल्य चुकाएको कारणले गर्दा उहाँको अगाडि चाहिँ हामी मूल्यवान छौँ है। ख्रिस्टको क्यारेक्टर, प्रभुको चरित्रमा निर्माण हुँदै गर्दाखेरि मात्रै यो मूल्य बुझिन्छ। उहाँले भोग्नुपर्ने केही पनि थिएन। कसको खातिर? तपाईँ र मेरो खातिर। त्यस कारण हामीलाई, मलाई त केही पनि चाहिँदैन आजभोलि संसारमा। ख्रिस्टको माया जब म सम्झन्छु, म गहिराइमा डुब्छु, मेरो मनले थाम्दैन, किन म मरिसकेको अवस्थामा है उहाँको वचनले मलाई बचायो, अनि त्यो वचनले तपाईँलाई बचाउँछ। त्यस कारण हामी इमान्दारी चाहिँ हुनैपर्छ है, किनभने हामी समाजमा छौँ होइन। हामी समाजमा भएको कारणले गर्दा अरूभन्दा हामी फरक केमा? बोलीमा होइन, व्यवहारमा। सबैले भन्नु त, अरूभन्दा हामी फरक केमा? बोलीमा होइन, के अरे व्यवहारमा। भन्नु न, बोलीमा होइन, व्यवहारमा। अब पुलपिटमा चाहिँ म 3 घन्टा चिच्याउँछु, तर मेरो व्यवहार अर्कै छ भने के हुन्छ? त्यसमा मलाई पुलपिट पनि आज चिच्याउनु मन लाग्छ छैन है, साँच्ची भनेको। किन पहिले नबुझाएर रहेछु मैले, अहिले बुझ्दै गएँ नि त होइन। पहिले त नबुझेको नि, त्यो जोत जाँगर कहाँ कसरी बोल्नु पनि थाहा थिएन। अब अहिले बुझ्दै जाँदाखेरि अब यहाँ भन्न सजिलो छ, अब नचिच्याउने भन्ने कुरा होइन, चिच्याउने, तर त्यो कुरा आफूले लागू गरेछ कि छैन। सिकाउनु ठुलो कुरा होइन, तर सिक्नु ठुलो कुरा हो। आज सबैजना सिकाउन चाहन्छ है, कसले सुने हामी? तर अहिले पनि म भन्दै म सिक्दैछु। तर मैले लेखेको छु मेरो किताबमा, जीवन एक सिकाइ हो। अनि पृथ्वीमा बस्दाखेरि यो सिकाइ कहिले पुरा हुँदैन, कुनै पनि हालतमा पुरा हुँदैन। तपाईँ के केबाट सिक्दै हुनुहुन्छ? ल भन्नु, के केबाट सिक्दै हुनुहुन्छ? तपाईँले जीवन के केबाट सिक्दै हुनुहुन्छ? तपाईँको त्यस्तो अनुभव छ, के केबाट सिक्दै हुनुहुन्छ? होइन, मेरो आफ्नो सिकाइ तपाईँले सुन्नुहोस्। मेरो जीवनले मलाई सिकाइरहेछ, मेरो जीवनबाट म धेरै कुरा सिकिरहेको छु। म अरूबाट सिक्दिनँ, तर मेरो आफ्नै जीवनबाट म सिकिरहेको छु। तपाईँ आफ्नो जीवनबाट कतिजना सिकिराख्नु भएको छ? तपाईँको अहिले स्वास्थ्य के हुन्छ? एकैछिन रुगा लाग्छ, एकैछिन टाउको दुख्छ, एकैछिन पेट दुख्छ, हुन्छ? एकैछिन हामी खुसी भएर रहन्छ, एकैछिन रुनु पनि दिन आइरहन्छ। अस्ति हामीले त्यस्तो हुन्छ होइन? त्यसको हाम्रो जीवनबाट हामी सिकिरहेको हुन्छौँ। अरूबाट नसिक्नुहोस् भन्छ क्या, म आफ्नै जीवनबाट सिकिरहनुहोस्। जस्तो मेरो आफ्नो जीवनले मलाई धेरै कुरा सिकाइदिइसकेको छ है। म त अब यसो हेर्दाखेरि त जीवनले नै मलाई धेरै कुरा सिकाएको कारणले गर्दा अब मैले धेरै सिक्न आवश्यक छैन। बुझ्नुभयो तपाईँले? मेरो जीवनले मलाई धेरै सिकायो। दुःख के हो भने सिकाइसक्यो, साथीभाइ के हो भने सिकाइसक्यो, आफन्त के हो भने सिकाइसक्यो। तपाईँ सिक्नु भएको छैन आफन्तबाट? आफन्तले नि त हामीले सिकाइदिन्छ नि त पाठ है। त्यो सबभन्दा ठुलो युनिभर्सिटी भन्छु म, के कहीँ जानै पर्दैन है। तपाईँहरू पढाएको छ कि छैन? अब म त त्यसरी सिक्दै आएको छु। आफन्तले मलाई पाठ सिकाइदिएको छ, मेरो दुःखले मलाई पाठ सिकाइदिएको छ। म एकदमै दुःखद घरानामा जन्मेको, गरिब घरानामा जन्मेको, बिहान के खाए बेलुका के खाउँ भन्ने मान्छे हो। अनि भात खानालाई मेला जानु पर्थ्यो। अब आजभोलि यस्तो पाठाले यस्तो भन्दै भन्दैन, सबै स्वर्गबाट वरर आए जस्तो गर्छ। अब कसैलाई त आयो होला, कोरियनले दिन्छ, कसैलाई अमेरिकनले दिन्छ, कसैले दिएर आयो पनि होला, तर हामीलाई त आएन होइन। एक गाँस खानालाई पनि कति गाह्रो थियो। अब यो चाहिँ के हो त? प्र्याक्टिकल कुरा है। त्यस कारणले हामीले दुःख आउँछ, it's okay, तर दुःखले हामीलाई बिगारेन नि। आज त्यही दुःखको कारणले गर्दा मलाई सिकायो। आमेन। त्यहाँ त अरूलाई माया गर्न मन लाग्छ नि त। हिजो म त्यो दुःखमा नआएको कारणले म अरूलाई बिचरा भन्दिनँ नि त। अब मेरो छोराछोरीले कहिले पनि अरूलाई बिचरा भन्दैन। अब उनीहरूसँग जे भयो भने त्यही छ। ल भन्नु, तपाईँको छोराछोरीले कसैले बिचरा भन्ने सुनेको छ तपाईँले? अब बाबुआमाले जे भने त्यही आवश्यकता पुरा गर्दैछ होइन। अब हाम्रो त बाबुआमासँग बिचरा पैसै थिएन, 4वटा बच्चा भात खानु पनि गाह्रो। अब बाउ आर्मी, पैसा त्यतिखेर 300 रुपियाँ थियो होइन। आजभन्दा कति वर्ष अगाडि कुरा गर्दा, 40 वर्ष अगाडि कुरा गर्दा 300 रुपियाँको जागिरी, अनि तानतुन गर्दैमा सबै सिद्धिने। मैले भन्न खोजेँ बुझ्नुभयो। तर त्यो दुःखले हामीलाई बिगारेन नि त। आज सुखले बच्चाहरू बिग्रेको छ, सुखले परिवारहरू बिग्रेको छ, सुखले मण्डली पनि बिग्रेको आजभोलि। हिजोको त्यो समयमा त्यो झार्लाङको त्यो विश्वास देख्दा आज पनि म सिरिङ सिरिङ हुन्छ। हाम्रो गाउँमा तपाईँको हामीलाई त्यत्रो सतावर आउँदाखेरि, घरहरू जलाउन आउँदाखेरि, गाउँबाट निकाल्दाखेरि मान्छेहरू सबै पराजित भएर हार खाएर त्यो बेलामा गाह्रो सजिलो थिएन नि। तर आज परमेश्वर त्यो बेलामा पनि त काम गर्नुभयो नि त। अब अहिले के छ, सबै सुविधा छ, प्रार्थना गर्न मान्छेले छोडेको छ क्या। तेरो मलाई चाहिँ भन्छु, दुःखले मलाई नछोडोस् भन्छु म। सुखले छोडोस्, दुःखले नछोडोस् भन्नु त। सुखले छोडोस्, दुःखले नछोडोस् भन्नु न। सुखले छोडोस्, दुःखले चाहिँ नछोडोस्। मेरो सिद्धान्त यो। दुःख हुँदा साथीभाइ पनि सँगै बस्छन् है, होइन? दुःख हुँदा परिवार पनि सँगै बस्छ, तर सुख हुँदै गएपछि के हुन्छ, छोरछोरी पनि छुट्टिँदै जान्छ। मण्डली त टाढै जाओस्, घरको कुरा गरौँ।
होइन? पहिला हामी चाहिँ तपाईँको 1 किलो चामल खाँदा एउटै भाँडामा खान्थ्यौँ भने अब सबैजना कमाउनु भयो, अहिले 10वटा भाँडा भयो। त्यो प्रगति त ठिकै छ, केही फरक परेन क्या। त्यो त सुखले चाहिँ मानिसलाई के गर्छ, विभाजन गर्न लाग्छ। तपाईँ जब दुःख हुन्छ नि छोरछोरी आमा बाउको मन पनि एउटै हुँदो रहेछ क्या। तपाईँले बोक्नु भएको छैन, यो मैले सत्य कुरा भन्छु। जसको पनि, हिन्दूको पनि हो, क्रिस्चियनको पनि हो, फेरि तपाईँ सबैको मान्छे सुख भएपछि मात्तिँदै जान्छ क्या, बाङ्गो हुँदै जान्छ भन्ने कारण सुरुमा त्यो हो कि। तर वास्तवमा बाङ्गो चाहिँ हुनु नपर्ने हो, होइन र? अलिकति दुई चार पैसा कमाउँछ मान्छे हेर्नु बोली अर्कै हुँदै जाने कि, टेढो टेढो हुँदै जाने, राम्रो कुरो बोल्यो भने उल्टो उल्टो सुन्न जाने सुखले। त्यस कारणले गर्दाखेरि मैले एउटा बाबालाई भेटेँ, हेर्नु है, त्यो बाबा यस्तो रमाइलो बाबा हुनुहुँदो रहेछ। म, मेरो श्रीमती, मेरो छोरा इन्डियाको यात्रा गरिरहेको थियौँ। अनि बाबा आएर एउटा तपाईँको चुरोटको पेटीमा सुत्न खोज्यो क्या। म त त्यतिखेर जवान थिएँ। त्यो बुढो बाबालाई मैले भने, बाबा तपाईँ यस्तो नसुत्नुहोस् न, तपाईँ त पेटीमा होइन मेरो सिटमा सुत्नु, म उभिन्छु भने। मेरो छोरालाई पनि दया लागेछ क्या, बाबा त्यो बाजे त्यस्तो सुत्छ भने। अनि मैले बाजेलाई भने त्यो साधु रहेछ, बाजे तपाईँ यस्तो नसुत्नुहोस् म सिट छोड्छु भने उसले मानेन। हेर उसले के भन्नु थाहा छ, सुख त एकछिनको हो बाबु, दुःख त मेरो साथी हो। कति राम्रो बुझाएछ क्या। सुख त एकछिन त उसलाई मैले दिएँ होला, तर दुःख त उसको आफ्नै छ नि त, छैन तपाईँहरूको। त्यस कारण कसैले फुरुक्क पार्दा नफुर्किनु के, आजभोलि विश्वासी पनि कसैले फुरुक्क गरे फुर्किहाल्छ के है। कुनै पास्टर कोही आएर के भने फुर्किहाल्ने कि। म त त्यस्तोलाई गन्दिनँ, किनभने दुःख गरेर हुर्काएको एउटाले छ, अर्को कसैले आएर फुर्क पारे फुर्कै त्यसलाई जानिदिनुपर्छ, के फरक पर्दैन। फुर्की हुनु हुँदैन हामी, किन जीवन हाम्रो हो, दुःख पनि हुन्छ, कष्ट। त्यस कारण जीवनले हामीले धेरै कुरो सिकाउँछ, परिवारले पनि हामीले धेरै कुरो सिकाउँछ, आफन्तले पनि हामीले धेरै कुरो सिकाउँछ, चर्चको विश्वासीलेबाट पनि हामी सिकिरहन्छौँ। तपाईँ सिकिराख्नु भएको छ? त्यसलाई आज म कोसिस पनि विश्वास गर्छु, म विश्वासी भन्छु। पहिला चाहिँ एकदमै सबै कुरामा अन्धविश्वास गरेर विश्वास आजभोलि गर्दैन, पऱ्यो नि त जिन्दगीमा, होइन? जयमसी हुन्छ, सबै कुरो हुन्छ, तर अब चेक गर्नुपर्छ। अहिले बाइबल अनुसार के गर्नुपर्छ? चेक गर्नुपर्छ। पहिला चेक गर्ने जमाना थिएन, इमान्दारी थियो मान्छे। पहिला विश्वासी भन्छ त हामी यस्तो आमामा छाँगाबाट खसे जस्तो हुन्थ्यो खुसीले है। अब अहिले विश्वासी हेर्दा हामीले भेट्नै नपारे पनि होला जस्तो हुन्छ, किन नाम मात्रै विश्वासी भयो नि त, काम चाहिँ के हो? संसारको हो। संसारको प्रभावले विश्वासीहरूलाई पनि छोयो भन्न खोजेको, किन अहिले संसारको प्रभावले विश्वासीलाई पनि छोएको छ क्या। त्यस कारण हामी दुष्टता बढ्न दिनु हुँदैन। चर्चमा चाहिँ प्रेम बढ्नुपर्छ, घरमा चाहिँ प्रेम बढ्नुपर्छ। हामीलाई परमेश्वरले आशिष दिएको छ, हाम्रो प्रेम जीवनबाट प्रेम देखिनुपर्छ। त्यस कारणले हामीले सिक्ने कुराहरू धेरै छ। ल मैले 3 C को कुरा गरेँ है। कमिटमेन्ट, समर्पणता चाहिँ सबभन्दा ठुलो कुरो, चाहे होस् चाहे नहोस्, भन्नु त, चाहे होस् चाहे नहोस्, चाहे दुःखमा होस् चाहे सुखमा होस्, जस्तो सुकै परिस्थितिमा पनि म चाहिँ प्रशंसा गर्न छोड्दिनँ भन्नु त। जीवन सुख पनि हो, जीवन हाँसो पनि हो, जीवन रोदन पनि हो, जीवन उकाली पनि हो, जीवन ओह्राली पनि हो। कतिजनाले बुझेको छ, बुझ्नु भएको छ? तँलाई खुसी लागिरहेछ होइन? जीवन सिक्ने कुरा, जीवन सबै थोक हो नि, होइन र? होइन, सुख सुख मात्र जीवन कतिजनाले चाहिएको छ? सुखै सुखको जीवन कतिजनाले चाहिन्छ? फुलै फुलको जीवन कसैले चाहिन्छ? फुलै फुलको जीवन मलाई त चाहिँदैन, मलाई त चाहिँदैन। येशूको नाममा तपाईँलाई साँची राख्नु मलाई चाहिँदैन। म चाहिँ फुल्न चाहन्छु, तर काँडाहरूको बिचमा फुल्न चाहन्छु। आमेन। तपाईँले बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? फुलै फुलको मात्र होइन रहेछ संसार, भन्नु न, फुलै फुलको मात्र होइन रहेछ संसार। यो गीत कतिजनाले सुन्नुभएको छ तारादेवीको? ल यो त राम्रो गीत छ त, होइन? हाम्रो अरुणा लामाको सोचे जस्तो हुन्न जिन्दगी, होइन? अरुणा लामाले त्यति गायो, होइन? सोचे जस्तो कसैको भएको छैन त देखाउनु त ल इमान्दारी। कहिलेकाहीँ एउटा सोचे हुन्छ अर्को भइदिन्छ, होइन र? अब यो भनेर हामी निराश हुने होइन। भन्छ र 34:1 पढेर जस्तो सुकै परिस्थितिमा नि प्रशंसा गरिराख्ने, भन्नु त, जस्तो सुकै परिस्थितिमा पनि प्रशंसा गरिराख्ने यो उत्साह, यो आँट, यो चाहिँ परमेश्वरको वचनबाट मात्र आउँछ।
यो अरूको उत्साहबाट आउँदैन, यो त परमेश्वरको वचन। त्यस कारणले ल अब पाँचवटा कुरा लेख्नुहोस्। प्रार्थनाको जीवन लेख्नुहोस्। नम्बर 1 कमिटमेन्ट, क्यारेक्टर, कम्युनिकेसनमा प्रार्थनाको जीवन। नम्बर 2 बाइबल अध्ययनको जीवन। तपाईँसँग बाइबल अध्ययन वचन छैन भने तपाईँलाई यस्तो जोस जाँगर कहीँबाट पनि आउँदैन। यो जोस जाँगर आउने स्रोत चाहिँ बाइबल हो। बाइबलको वचन भएको मान्छे कहिले पनि ओइलाउँदैन। भन्नु त, बाइबलको वचन भएको मान्छे कहिले पनि ओइलाउँदैन। त्यो सदाबहार खोलाको किनारमा रोपिएको के हो त्यो? जस्तो सुकै परिस्थितिमा त्यसले फल दिन छोड्दैन। नम्बर 2, एकअर्कालाई उत्साह दिन नछोड्नु होला। नम्बर 3, एकअर्कालाई जहिले पनि उत्साह दिन नछोड्नु होला। उत्साह दिन के नगर्नु होला? नछोड्नु होला। जब तपाईँ एकअर्कालाई उत्साह दिनुहुन्छ तपाईँलाई पनि उत्साह मिल्छ। मैले आजको दिनसम्म कसैलाई पनि निराश बनाएको छैन, मैले बुझेसम्म। हामीलाई परमेश्वरले निराश बनाउनु पठाएको होइन। के दिनु बोला रे? किन? किनभने विश्वासी मात्रै त्यो विश्वासी हो जस्तो सुकै परिस्थितिमा पनि ऊ रमाउँछ है। म हिजो व्यवसाय गर्ने मान्छे हो, दुःख बाटोमा बस्दा पनि म रमाएकै मान्छे, तर मलाई कहिले निराश भन्ने आएन। आजको दिनसम्म निराशले मलाई छोएको पनि छैन। किन मलाई एउटै कुरो छ, परमेश्वर मेरो साथमा हुनुहुन्छ। त्यो तपाईँको मनभित्र जब परमेश्वरको वचन हुन्छ नि, तपाईँ जहिले पनि फुलेको मान्छे, हरियो मान्छे। वचन नभएको मान्छे मात्रै झोक्रा हो क्या, पैसा पनि झोक्रा छ, खाना पाए पनि झोक्रा छ है, घरा भए पनि झोक्रा छ, दुई चारवटा बाख्रा भए पनि झोक्रा छ, केही केही खेतीपाती केही गरी खानेबाट त झोक्राउने होइन नि त हामी। मलाई त परमेश्वरले प्रशस्त दिएछ भन्नु न, सधैँ त्यो भन्नु होला क्या, प्रशस्त मात्र भन्नु। किन तपाईँले भन्दै गर्दा एक दिन प्रशस्त हुँदै जाँदो रहेछ क्या, छैन कहिले भन्नु हुँदैन। मेरो खल्तीमा हिजो 1 रुपियाँ थिएन, आजभन्दा 20 वर्ष अगाडि, तर मैले जहिले भन्थेँ यो खल्ती एक दिन भरिनेछ। कतिजनाले विश्वास गरे गरेनन्, त्यो उनीहरूको ठाउँमा छ, तर आज मेरो भरेर पनि पोखिया छ। कुरो बुझ्दै हुनुहुन्छ? कुरो बुझ्दै हुनुहुन्छ? मैले पैसामा कहिले लोभ गर्दिनँ, मैले भएसम्म मैले दिने नै हो, किनभने मेरो परमेश्वर मभन्दा पनि धनी हुनुहुन्छ। तपाईँले विश्वास गरेर परमेश्वर चाहिँ धनी हुनुहुन्छ है। तपाईँले भन्नु मसँग प्रशस्त छ है। त्यस कारण मैले त्यो चाहिँ कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ। कहाँबाट आउँछ? को वचन। भन गरिबले म धनी छु, भन कमजोरले म बलियो छु। अनि मैले 1 नम्बरमा के भने? प्रार्थनाको जीवन। नम्बर 2 मैले के भने? वचन अध्ययनको जीवन। वचन चाहिँ हामीले खानै पर्छ। पास्टरले मात्रै भर पऱ्यो भने तपाईँको जीवन बार हुँदैन। आज कतिजना चाहिँ घरेलु सङ्गति र चर्चको मात्रै वचनले उनीहरू पुग्दैन, आफैले खानुपर्छ। आमेन। तपाईँ भोगाउनुहुन्छ, आफैले खाए पनि तपाईँलाई बल लगाएको छ त, होइन र? कतिजना चाहिँ घरेलु सङ्गतिको भर परेर बस्छ, मण्डलीको भर परेर बस्छ, बिचरा 2 घन्टाले कति नै पुग्छ तपाईँलाई? तपाईँले बिहान खाएर आइसक्नु भयो, सायद अब भोक लागिसक्यो होला, लागेन? त्यसको हामी वचन चाहिँ खानुपर्छ। नम्बर 3, एकअर्कोलाई जहिले पनि उत्साह दिने। तपाईँको मुख चाहिँ उत्साहको लागि परमेश्वरले बोलाएको, निराश बनाउनको लागि होइन है। त्यस कारणले नकारात्मक सोचबाट हामी जहिले पनि सकारात्मक सोचमा जानुपर्छ। यदि तपाईँलाई नकारात्मक कुनै पनि सोचले तपाईँ बोलिराख्नु, त्यसलाई बन्द गर्नु। ल म मर्छु कि क्या हो भने भए म मर्थेँ, त्यतिखेर म मर्छु भने भए म मर्थेँ। तपाईँले कुरो बुझ्दै हुनुहुन्थ्यो? तर म भित्र के थियो? बाँच्ने चाहना थियो, बाँच्ने इच्छा थियो। यदि बाँचे भने म तपाईँको काम गर्छु, म गरिरहेको छु।